एकछिन एकछिन एकछिन, यता सुन्नुहोस् त। आज म तपाईहरुको सामु यस्तो फरक खालको भ्लग ल्याउँदैछु जुन तपाईहरुलाई थाहा नहुन पनि सक्छ। गोर्खा जिल्लामा रहेको प्रसिद्ध धार्मिक स्थल माता मनकामना माईको बारेमा त तपाईहरुलाई पनि थाहा होला, तर थाहा छ तपाईहरुलाई त्यही नजिक रहेको बक्रेश्वर मन्दिरको बारेमा के तपाईहरुलाई थाहा छ? थाहा छैन भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अहिले हामी माता मनकामना माईको आँगनमा छु। आज शुक्रबारको दिन भए तापनि दर्शन गर्ने भक्तजनहरूको खासै भिड छैन। मन्दिर नजिकै रहेको यो ठुलो रुख चाँपको रुख रहेको छ र हामी यही चाँपको रुखबाट उकालो चढ्दै हामी बक्रेश्वर मन्दिरको यात्रा गर्नेछु। 2-3 मिनटको हिँडाइपछि माथि बस पार्क आइपुगिन्छ। बस पार्कमा बोलेरो गाडीहरू क्युमा बसिरहेको हुन्छ। तपाईहरू दर्शन गर्नको लागि गाडीहरू रिजर्भ गरेर जान पनि सक्नुहुन्छ भने अब तपाईहरू पैदल यात्रा गरेर पनि जान सक्नुहुन्छ। हामी चाहिँ बाइकमा जान लागेको आज। तपाईहरूले देख्न सक्नुहुन्छ गाडीहरू यसरी क्युमा बसिरहेको हुन्छ। म तपाईहरूलाई अब बक्रेश्वरी मन्दिर जाने बाटोहरू कस्तो रहेछ म डिटेलमा देखाउने कोसिस गर्छु। भिडियोहरू स्किप नगरिकन हेर्दै गरिदिनु होला। माथि बक्रेश्वरी मन्दिर जानका लागि बाइकमा लाग्ने समय भनेको 15 देखि 20 मिनट लाग्छ भने गाडीमा 30 देखि 35 मिनट र पैदल यात्रा गरेर जानुहुन्छ भने 1 घन्टादेखि 1.25 घन्टासम्म लाग्न सकिन्छ। हिँड्न सकेन भने चाहिँ 1.5 घन्टा पनि लाग्न सकिन्छ। हामी अहिले श्री बक्रेश्वरी प्राथमिक विद्यालयमा आइपुगेको छौँ र बाटो चाहिँ यही नै हो। बाटो पानी परेको भएर हिलोहरू अलिअलि खाल्टाखुल्टीहरू अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो नै छ। हामी अहिले तिउरे भन्ज्याङ चोकमा आइपुग्यौँ। अब राइट साइडतिर गयो भने गाडीहरू बाइकहरू जाने बाटो हो र यो तपाईहरूले देखिरहनु भएको उकालो जाने बाटो चाहिँ पैदल यात्रीको लागि हो। तपाईहरू उकालो चढेर पनि माथि जान सक्नुहुन्छ। र अब यहाँ नजिकै दो बाटो आइपुगिन्छ। सिधै गयो भने ताक्लुङ भन्ने स्थानमा पुगिन्छ भने हामी चाहिँ देब्रेतिर लाग्नुपर्ने हुन्छ। यो अगाडि तपाईले देख्नुभएको ढुङ्गाले छापेको बाटो पैदल यात्रीको लागि हो। हामी चाहिँ अब यतातिर लेफ्टतिर लाग्छौँ। ल अहिले हामी माथि गाडी पार्किङ गर्ने स्थानमा आइपुगेको छौँ। अब म तपाईहरूलाई विस्तृत रूपमा जानकारी दिँदै अघि बढ्नेछु। भिडियोलाई हेर्दै गरिदिनु होला।
तपाईहरुले पूजा सामग्रीहरू ल्याउनलाई छुटाउनु भएको छ भने पूजा सामग्रीहरू यही माथि नै पाउने गर्दछ र खाजा खानका लागि यतातिर होटलहरूको सुविधा पनि रहेको छ। अब यही नजिकै रहेको गोरखनाथ शिव गुफातिर हामी जाँदैछु।
जय शम्भु।
यहाँनिर भैरव र शिवजीको पेन्टिङ गरेको छ भने यहाँनिर एउटा ऋषिको पेन्टिङ गरेको छ। अब हामी भित्र प्रवेश गर्दैछु। यहाँभित्र चाहिँ गुफा रहेको छ। भित्रसम्म म तपाईहरुलाई अहिले एकछिनमा देखाउँछु। पहिला पहिला हामी सानो बच्चामा हुँदाखेरि सुन्ने गर्थे, यो गुफा चाहिँ अलि धेरै लामो नै थियो रे, पछि भत्केर यो गुफाको द्वारहरू चाहिँ बन्द हुन पुग्यो भन्ने कुराहरू पनि सुनिन्थ्यो हामीले पहिला। यहाँनिर एउटा ऋषि ध्यान गरेको अवस्थामा बाघको छालामाथि बसेर ध्यान गरेको मूर्ति पनि बनाइएको छ। यस्ता विभिन्न मूर्तिहरू यहाँनिर हामीले देख्न सकिन्छ। भित्र एकदमै अँध्यारो भएको भएर मैले तपाईहरुलाई त्यति राम्रोसँग भिडियोहरू देखाउन सकिरहेको छैन। यहाँ पनि शिवजीको र एउटा बाबाजीको पेन्टिङ बनाएको रहेछ। जति पनि तपाईहरुले यो पेन्टिङहरू देख्नु भएको छ, यहीँ बस्ने बाबाजीले बनाउनु भएको हो। यहाँ बस्ने बाबाजीहरूले माला बनाउनका लागि रुद्राक्ष जम्मा गरेर राखेको रहेछ। अब हामी गुफा भएको स्थानबाट बक्रेश्वर मन्दिरतर्फ जाँदैछौँ। यस मन्दिरमा बोली नफुटेका बच्चाहरू, बोल्न नसकेका बच्चाहरूलाई यस मन्दिरको जलहरू खुवाएमा, यस मन्दिरमा दर्शन गराएमा बच्चाहरूको बोली फुट्ने, बच्चाहरूको बोली आउने भन्ने जनविश्वास रहेको छ। यो सिँढीको बाटो चाहिँ माथि लखन थापा गुफा जाने बाटो हो। अहिले चाहिँ हामी माथि गुफातिर जाने छैन। हाम्रो यात्रा चाहिँ यहीँ बक्रेश्वर मन्दिरसम्म मात्रै रहनेछ।
तल बाबाजीहरूको समाधि स्थल रहेको छ। बाबाजीहरू बित्नुभयो भने बाबाजीहरूलाई यहीँ तल यही स्थानमा गाड्ने गरिन्छ। यो चाहिँ माता लक्ष्मीनाथको समाधि हो, जहाँ यस्तो मूर्तिहरू बनाएर राखेको छ। र यो तपाईले देख्नुभएको यो सानो पोखरीमा बाबाजीहरू पहिला नुहाउने, स्नान गर्ने गरिन्थ्यो भन्ने कुराहरू सुन्दै आएको छ। यहाँनिर चाहिँ भास्कर मुरली बाबालाई गाडिएको थियो। उहाँको चियानमाथि उहाँकै टेक्ने लट्ठी गाड्दाखेरि यो रुख बन्न पुग्यो। तपाईले देख्न सक्नुहुन्छ यहाँ अन्य थुप्रै यस्ता बाबाजीहरूको चियानहरू रहेको छ। यहाँनिर चाहिँ एउटा त्रिशूल रहेको छ, जुन कि मानव निर्मित नभइकन यो प्राकृतिक आफैले त्रिशूलको आकार दिएर त्रिशूल उत्पन्न भएको भन्ने कुराहरू हामीले सुन्दै आएको छ। यताबाट अब रोड बाटोमा निक्लिनेछु। साथीले बाइक माथिबाट ल्याउँदैछ। म चाहिँ अब यता रोडबाट निक्लेर साथीलाई पर्खिरहेको छु। ल त साथीहरू, आजको भिडियो यति नै। मैले जानेको, मैले बुझेको कुराहरू मैले यस भिडियोमा प्रस्तुत गरेको छु। अब मैले धेरै चिजहरू मिस्टेक पनि गरेको छु होला, मलाई त्यति साह्रो ज्ञान पनि छैन, तर मैले आफूले जति पनि जानेको, जति पनि सुनेको कुराहरू मैले यस भिडियोमा प्रस्तुत गरेको छु। र तपाईहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिसकेपछि तपाईहरूलाई भन्न मन लागेको कुराहरू कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुन्छ। र साथसाथै भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।